असली योद्धा। यो धेरै पुरानो कुरा हो। जब भियतनाममा विदेशी आक्रमणकारीहरूले गाउँ जलाइरहेका थिए, खेतबारी नष्ट पारिरहेका थिए र निर्दोष मानिसलाई यातना दिइरहेका थिए। जनता भयभीत थिए, तर देशप्रेमको आगो उनीहरूको मुटुमा अझै जलिरहेको थियो। त्यो समयमा ले लोई नामका एक साधारण तर हिम्मती पुरुष, गरिब परिवारमा भए पनि साहस र न्यायको भावना उनमा भरपुर थियो। उनी गाउँ गाउँमा हिँड्दै सबैलाई एकताबद्ध हुन आग्रह गर्थे। यदि हामीले हाम्रो मातृभूमि जोगाउन सकेनौँ भने हाम्रो भविष्य नष्ट हुन्छ। हरेकजनाले हातमा जे छ त्यही लिएर पनि देशको लागि उभिनुपर्छ। तर जनतालाई प्रेरणा दिनु मात्रै पर्याप्त थिएन। उनीहरूसँग ठूलो सैन्य बल र अस्त्र शस्त्र थिएन। त्यही बेला एक अचम्मको घटना घट्यो। एक रात ले लोई जङ्गलमा विश्राम गरिरहेका थिए। अचानक आकाश खुल्यो र सुनौलो प्रकाश तल झऱ्यो। त्यो प्रकाशभित्रबाट एक अद्भुत तरबार देखा पर्यो। तरबार चम्किरहेको थियो र त्यसमा लेखिएको थियो, यो देश र न्यायको लागि प्रयोग गर। ले लोईले तरबार हातमा लिए र असाधारण शक्ति महसुस गरे। उनलाई थाहा भयो, यो देवताले दिएको वरदान हो, जसले केवल देशको रक्षा गर्ने सच्चा उद्देश्यमा मात्र काम गर्छ। तरबारको शक्ति पाएपछि ले लोईले गाउँ गाउँमा विद्रोह सुरु गरे। किसान, व्यापारी, विद्यार्थी, महिलासम्मले उनलाई साथ दिए। तरबार चलाउँदा ले लोई मानौ सयौँ योद्धाको शक्ति पाउँथे। विदेशी सेनाले उनको विरुद्ध धेरै पटक आक्रमण गरे, तर उनी हरेक पटक पराजित भए। बिस्तारै सारा भियतनाममा जनआन्दोलन फैलियो। अन्ततः लामो सङ्घर्षपछि ले लोईको नेतृत्वमा भियतनाम स्वतन्त्र भयो। आक्रमणकारीहरू भागे र जनताले स्वतन्त्रताको स्वाद चाखे। जनताले ले लोईलाई नायक मात्र नभई जनताको राजा भनेर सम्मानित गरे। तर उनी सधैँ भन्थे, यो विजय मेरो होइन, हामी सबैको हो र यो शक्ति मैले देवताको भरोसामा पाएको हुँ। युद्ध सकिएको केही महिनापछि ले लोई राजधानी हनोईको बीचमा रहेको ठूलो तालमा नाउँ चढेर घुमिरहेका थिए। आकाश सफा थियो, पानीमा सूर्यको झल्को खेलिरहेको थियो। त्यसैबेला अचानक पानी उम्लिएको जस्तो भयो र पानीबाट सुनौलो कछुवा देखा पर्यो। त्यो कछुवा सामान्य थिएन। उसको आकार विशाल थियो र आँखामा दिव्य तेज झल्किरहेको थियो। कछुवाले मानव भाषामा भन्यो, हे महान योद्धा, युद्ध अब समाप्त भयो। देवताको आदेश अनुसार मैले यो तरबार तिमीलाई दिएको थिएँ, तर यो अब आफ्नो स्थानमा फर्किनुपर्छ। कृपया यो अस्त्र फिर्ता देऊ। ले लोई केही बेर मौन बसे। उनले देशलाई स्वतन्त्र बनाउन तरबारले ठूलो योगदान दिएको सम्झे। तर उनले बुझे, शक्ति सधैँ आफूमा राख्नु भनेको लोभ हो। शक्ति त केवल जिम्मेवारी पुरा गर्नका लागि हो। त्यसपछि उनले नम्रतापूर्वक तरबार कछुवालाई बुझाए र भने, यो तरबारले मलाई मात्र होइन, पुरा मेरो देशलाई स्वतन्त्र बनाएको छ। आज म यसलाई ससम्मान तिमीलाई फिर्ता दिनेछु। कछुवाले तरबार लियो र पानीमा हरायो। ताल फेरि शान्त भयो। तर त्यो क्षण सबैको मनमा सदाको लागि अङ्कित रह्यो। त्यस दिनदेखि त्यो ताललाई होआन किएम ताल अर्थात् तरबार फिर्ता आएको ताल भनिन थाल्यो। आज पनि हानोई सहरको बीचमा त्यो ताल छ, जहाँ मानिसहरू विश्वास गर्छन् कि त्यो सुनौलो कछुवा अझै पनि बाँचिरहेको छ र देशलाई रक्षा गरिरहेको छ। यो कथा केवल युद्ध र विजयको होइन, गहिरो जीवन शिक्षा पनि हो। सत्य नेतृत्व। साँचो नेता जनताको हितलाई आफ्नो स्वार्थभन्दा अगाडि राख्छन्। शक्ति अस्थायी हो, शक्ति वा पद सधैँको लागि होइन। त्यसलाई सदुपयोग गरेर सही समयमा त्याग्न सक्नुपर्छ।
एकता नै बल हो। सामान्य मानिसहरू एकतामा बाँधिए भने असम्भव पनि सम्भव हुन्छ। नम्रता, विजय पछि पनि अहंकार नगरी देवताको अर्पणलाई सम्मान गर्नु नै महानताको चिन्ह हो।